सबैजनालाई ह्याप्पी न्यु इयर है। अब आउँदै गरेको हाम्रो 2026 है। अब हामी 2025मा जे जस्ता दुःख सुख भए पनि सबैलाई बिर्सिएर 2026मा हाम्रो नयाँ जीवनको सुरुवातसँगै नयाँ दिनको सुरुवात, नयाँ भविष्यको सुरुवात, नयाँ उद्देश्यको सुरुवात हुन्छ है। र आज यति भन्दै गर्दा म के भन्न आएको भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब जापानको पासपोर्ट किन लिने भन्ने मान्छेलाई यसो खानका गरेको थिएँ मेरो बिदाको दिनमा है, 2-3 दिन लगातार बिदा थियो होइन, के रहेछ त भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले अब धेरै भिडियोमा चाहिँ भनेको छु भन्न चाहिँ होइन। यो चाहिँ अब विश्वको शक्तिशाली पासपोर्टहरूमध्येमा एक मानिन्छ एउटा चाहिँ यो, कुनै नो डाउट, त्यही कसैले भन्नुपर्ने कुरै छैन है। जापानको नागरिकता ल्याइसकेपछि चाहिँ जापानको यहाँको पासपोर्ट भइसकेपछि तपाईँले यात्रा गर्न पनि सजिलो भयो है। अब अनि सुरक्षाको हिसाबले होइन, अवसरले हिसाबले पनि तपाईँको जीवन होइन अहिले जे छ त्योभन्दा डबल टेबल होइन एउटा सुनिश्चितता हुन्छ। जसो अब यसलाई विशेष गरेर फाइदाकै रूपमा हेर्दा पर्दाखेरि चाहिँ के छ भनेर भन्नुहुन्छ भने चाहिँ सबैभन्दा ठुलो फाइदा चाहिँ के छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ आगमन भिसा हुन्छ नि, फ्री भिसा इन्ट्री हुन्छ नि। जस्तै अब युरोपका देशहरूमा होइन, अमेरिका भयो होइन, अस्ट्रेलिया, बेलायत जस्ता यता ठुला ठुला देशहरूमा चाहिँ हामीले कहिले पनि कल्पना गरे पनि थिएन कि त्यहाँ भिसा पाइन्छ, जान सकिन्छ। अब नेपालका ठुला ठुला धनी बडा मान्छेहरू होइन, सोर्स भएका पावर भएका मान्छेहरू त अब पाइहाल्छ जहाँ पनि होइन, त्यो त भइहाल्यो कि इप्पान किन मान्छे भनेको कि होइन, हामी जस्तो नर्मल मान्छेलाई भनेर भनेको है। व्यापार गर्न पनि सजिलो भयो होइन, घुम्न यताउता गर्न सजिलो भयो है। अब 1-2 महिनाको पैसा राखेर यसो जान्छु नि त टिकट काटेर भन्न पनि सजिलो भयो है। अनि अर्को चाहिँ विश्वको जापानको राजधानी बोकेको छ भने चाहिँ विश्वमा चाहिँ अलि उच्च सम्मान पाइन्छ, विश्वास हुन्छ है। एयरपोर्टमा गेटमा रोक्दैन कि। अब यही कुरा चलिरह्यो भने मैले अस्ति एकजना नेपालको रमेश करेलजी है, तपाईँको पहिला प्रहरीको कुन पदमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एयरपोर्टमा रोकिरहेको थियो अरे कि नेपाली पासपोर्ट देखाएर होइन। हो त्यस्तो त्यस्ता ठुला ठुला पद भएका मान्छेहरूलाई चाहिँ पासपोर्ट देखाएर पासपोर्टकै भरमा यो विदेशतिर कोही गएर भागेर काम गर्ने पो होइन कि भनेर चाहिँ रोक्ने चलनहरू धेरै छ कि होइन। जापानको पासपोर्ट भयो भने चाहिँ जापानबाट भागेर अर्को देशमा गएर काम गर्छ भनेर पनि अरू देशले पनि त्यति पत्ता हुँदैन। जापानमा इनफ छ काम होइन, हो त्यस्तो हुन्छ। अनि फेरि जापानमा इनफ छ भन्दा भन्दै गर्दाखेरि चाहिँ भागेर अमेरिकातिर जाने केटीहरू, जापानिज केटीहरू होइन, उहाँ गएर चाहिँ यता नराम्रो कामतिर लाग्छ भनेर अमेरिकाले चाहिँ गरिरहेको हुन्छ। तर नर्मल केटाहरू गएर वहाँ गएर यसरी काम गर्छन् उ गर्छन् भन्ने चाहिँ छैन अरे कि, नर्मल्ली लुकेर छुपेर काम गर्छन् भन्ने चाहिँ छैन र उच्च जोखिम गर्छ भनेर छ होइन। अब जस्तै अब जापानी नागरिकहरूले चाहिँ कम जोखिम यात्रु मानिन्छ, त्यसले गर्दा चाहिँ होइन आवश्यक झन्झटहरू त्यस्तो लामो जाँचबुझबाट चाहिँ गर्दैन। जस्तै अब हामी नर्मल नेपालको पासपोर्ट भएर चाहिँ एयरपोर्टबाट जाँदाखेरि चाहिँ हल्का अब धेरै नै अब ब्याङ्क ब्यालेन्स यताउता भएको मान्छे भए त फ्री इन्ट्री दिन्छ, नै भन्छ नर्मल मान्छेले त धेरै गाह्रो हुन्छ है। अनि त्यसपछि हाम्रो दोस्रो फाइदा चाहिँ के छ भनेर भन्नुहुन्छ भनेपछि जापानको सामाजिक सुरक्षा प्रणाली है, जस्तै यहाँको पेन्सन भयो, स्वास्थ्य बिमा भयो होइन, रोजगारी सहायता भयो होइन, अनि बाल भत्ता भयो, वृद्ध भत्ता भयो है, यस्तोहरू पाइन्छ। अनि अर्को तपाईँ बेरोजगार हुनुभयो, केही काम गर्न सक्नु भएन भने सेइकाचु होगो भन्ने हुन्छ, त्यो पनि पाइन्छ है। त्यो चाहिँ अस्ति मैले एउटा हिसाब गरेर देखाएको थिएँ, केही नगरिकन तपाईँले 15 मन्थ चाहिँ जापान सरकारले हातमा दिन्छ, सिन्से चाहिँ गर्नुपर्छ है। यद्यपि त्यो गरिसकेपछि तपाईँले बाहिर काम गर्नु हो भने त पैसा फेरि माग्छ है फेरि, त्यो भएर चाहिँ काम चाहिँ गर्नु भएन बाहिर। अनि दिन्छ। विदेशमा गएर केही समस्या पऱ्यो भने जापानिज दूतावासले तपाईँलाई तुरुन्त सहयोग गरेर कानुनी दायरामा ल्याउँछ है। अब हाम्रो जस्तो फोन नउठाउने, यता नउठाउने, उता नउठाउने होइन। अब मैले नै मेरो तेजिकी गर्ने बेला चाहिँ कतिचोटि फोन गरेँ हो, कहिल्यै उठाएन क्या। अब त्यसरी आवश्यक परेको बेलामा त फोन उठाउँदैन भने त दुःख परेको बेलामा फोन हानेपछि कसरी उठाउला जस्तो लाग्छ कि कहिलेकाहीँ है। यद्यपि त्यस्तो चाहिँ नहोस् कसैलाई होइन, तर पनि त्यस्तो भएको थियो मलाई है। अनि अर्को छ चौथो चाहिँ के भनेर भन्छन्, जापानको राजधानीमा कुनै पनि भिसा होइन जापानमा आफ्नो रातो पासपोर्ट भइसकेपछि भिसाको प्रब्लम यताउता काममा सेकेन्ड यताउता हुने भएन होइन। अब आफूलाई नभएपछि आफ्नी बुढीलाई पनि भएन होइन, बच्चा बच्चीलाई यताउतालाई केही हुने भएको नभएको भएर चाहिँ तपाईँलाई काम गर्न परे अथवा होइन कम्पनीहरू खोल्न परे होइन, घरहरू किन्दा होइन, लोनहरूको लागि, यसले गर्दा चाहिँ दीर्घकालीन एउटा सोच बनाउन चाहिँ सहयोग गर्छ। अब तपाईँ वर्किङ भिसामा हुनुहुन्छ, कहिले तपाईँको काममा छापा हानिदिने हो होइन, कहिले यतिकन गल्ती गर्नुहुन्छ, न्युकानले कहिले भिसा गरिदिन्छ भने तपाईँको त भविष्यको त ठ्यानै छैन कि, जहिले पठाइदिन्छ तैँले जाने हो है। अहिले यहाँ कमेन्टमा कुरकुर गरेर गाली गर्न आएका मान्छेहरू हुन्छन् होइन, तिनीहरूको सबको औकात त्यही हो। तपाईँको ठुला ठुला मान्छेहरू चाहिँ होइन, जसले मिल्छ उ हुन्छ मान्छेहरू कहिले गाली गर्न आउँदैन है। अब हुन्छ नि, अब तपाईँको अब आफूले लिन पाएन भने चाहिँ यस्तो उस्तो भन्ने मान्छेहरू हुन्छ नि, त्यो सब त्यस्तै किसिमको मान्छेहरूमा पर्छन् है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अर्को चाहिँ एउटा राजधानी चाहिँ एउटा कागज मात्र नभएर चाहिँ यहाँको भविष्यको ढोका होइन, एउटा यहाँको सुरक्षा होइन, यहाँको एउटा पहुँच, यसले फाइदा गर्दाखेरि चाहिँ जापानको संसारको एउटा मूल्यवान राजधानी भएको भएर चाहिँ तपाईँको वर्षौँ धेरै मेहनत होइन गरेर लिएको राजधानीले चाहिँ तपाईँको सपना, कैयौँको सपना चाहिँ साकार गराउँछ। अब कसरी साकार गराउँछ भन्दाखेरि चाहिँ हिजो मेरो अब कुरा आइहाल्यो होइन, म अब आफ्नो पर्सनल कुरा त्यति गर्दैन, त्यही पनि यसो भनौँ भनेर चाहिँ अस्ति म एकजना कुक दाजुसँग भेट भएको थिएँ है। उहाँलाई चाहिँ 14 मानमा है, 14 मानमा काम लगाइदिरहेको रहेछ होइन, त्यो एक दिन बिदा 14 मानमा काम लगाइदिरहेको रहेछ। अनि उहाँले चाहिँ यसो पढ्नुभयो गर्नुभयो अनि रातो पासपोर्ट लिने भन्ने कुरा गर्नुभएको थियो है। अब उहाँले अब रातो पासपोर्ट पाउनु हो भने चाहिँ अब त्यति काम है, जस्तै अब बिहान ल हेर्नुहोस् है, बिहान 9 बजेदेखि बेलुका 10 बजीसम्म अथवा बिहान 10 बजेदेखि बेलुका 12 घन्टा काम गर्छन् लगभग तपाईँको नेपाली पसलमा लगभग है, 12 घन्टा काम गरेर 14 मान लिन्छन्। अन्त नर्मल अरू जापानिज पसलमा जापानिज कम्पनीमा काम गर्नु हो भने तपाईँले 40 मान 45 मान आउँछ कि लगभग 6 दिन है, हप्ताको 6 दिन 12-12 घन्टा गर्नुहुन्छ। दिनमा तपाईँले 4 घन्टा ओभर टाइम गर्नुपर्छ। हसे तपाईँले चाहिँ कति छ भनेपछि लगभग 24 महिनाको 24 दिन काम गर्नु हो है। अनि तपाईँले लगभग 25 चौको 25 दुनो 50, 25 चौको 100 घन्टा भयो भनेपछि 30 घन्टा नभए 70 घन्टा एक्स्ट्रा जाग्ने हुन्छ कि है। अब यत्रो काम गरिसकेपछि चाहिँ ल बल्ल बल्ल 14 मान 15 मान पाइरहेको हुन्छन्। तर जापानिज पासपोर्ट भएको मान्छे त्यही ठाउँमा भएको भए चाहिँ 40 मान 45 मान पाउँथ्यो, लगभग 10 मानले यताउता बस्न गरे पनि महिनाको मजासँग 30 मान 35 मान आफ्नो मात्र चोखो बस्थ्यो कि है। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भनेपछि तपाईँ सुख पाएको मान्छे त सुख छँदैछ है, यहाँनिर दुःख पाएका मान्छेहरू पनि छन् है भन्ने पनि बुझ्नु पर्यो। श्रम शोषण गरेका मान्छेहरू छन् है, दुःख पाएका मान्छेहरू आफ्नो बाध्यता व्यवस्थालाई भविष्य छोराछोरीको भिसाको लागि होस् होइन, आफ्नो बुढीको भिसाको लागि होस् होइन, आफ्नो फ्युचरको लागि होस्, नेपालमा गएर अब गर्ने के भनेर चाहिँ अब आफ्नो उसलाई लागि भने चाहिँ थाहा हुँदा हुँदै पनि चिम्मा गरेर बस्नुपर्ने अवस्था पनि छ कि है। त्यो भएर चाहिँ यहाँनिर चाहिँ यसको फाइदाहरू धेरै छ है। अब घुम्न जाने यताउता गर्ने चाहिँ अब आफ्नो आफ्नो सोखको कुरा हो होइन, घुम्न गए पनि हुन्छ नगए पनि हुन्छ, अब व्यवसाय गर्ने नगर्ने भए पनि त आफ्नो कुरा हो। तर पनि कामकै कुरा गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ त्यसरी फाइदा देखिन्छ तपाईँको नर्मल ठाउँमा काम गर्ने र पासपोर्ट ल्याएर काम गर्दाखेरि चाहिँ। अब व्यवसाय गर्दा पनि फाइदा त त्यहाँनिर देखिहाल्यो है। अब यसरी हामीले बुझ्नुपर्छ है। यहीसँग चाहिँ अब नयाँ लाइफको हामीले सुरुवात गर्छौँ 2026मा है। अब अर्को कुरा चाहिँ कमेन्टमा आएर गाली गर्ने यता गर्ने उता गर्ने गरे पनि यहाँ केही फरक चाहिँ पर्दैन है मलाई है। अब यदि तपाईँ जापानिज पासपोर्टमा केही उम्मिद छैन भनेपछि होइन, यो भिडियो चाहिँ तपाईँले नहेरेकै राम्रो है, फोकटमा तपाईँको मुटुमा चोट पर्न सक्छ। हस्, thank you.